कार्यक्रमहरू धारावाहिक रूपले प्रवाह गरेर अब भनेको यो हाम्रो कार्यक्रमहरू रोकिनेवाला छैन। अब आगो सल्किसकेको छ, झिल्का सल्किसकेको छ। विधर्मी र विध्वंसीहरू उनीहरू पानी बिनाको माछा जसरी अहिले छटपटाइरहेका छन्। त्यसैले म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि भन्छु कि विभिन्न गाउँ गाउँमा यो सन्देश पुर्याइदिनुहोस् कि अब हाम्रो धर्म संस्कृतिको लागि आफूलाई दिन रात पिरलिएर बसेका मातृशक्तिहरूलाई अब जाग्ने बेला भइसक्यो। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकीकृत भइसके र यी विधर्मीहरूलाई अब हामीले देशबाट निकाला गर्छौँ भन्ने कुराहरूलाई सम्पूर्ण मिडियाकर्मी साथीहरूले पुर्याउनु र अब यो मौसमलाई पनि मध्यनजर गर्दै र सम्पूर्ण म पछि पनि वक्ताहरू भएको कारणले गर्दाखेरि मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। जय शम्भु, जय राष्ट्रवाद।
हतोवा प्राप्यसि स्वर्ग, हामी यस्तो खालको युद्धको आन्दोलनको तयारी गरिराखेका छौँ कि हामी यदि मर्यौँ भने पनि हत्वा वा प्राप्यसि स्वर्ग, हामी स्वर्ग प्राप्त गर्छौँ, किनभने हामी राष्ट्रको लागि लडिरहेका हुन्छौँ, मरिरहेका हुन्छौँ। र त्यसै गरेर यदि हामीले जित्यौँ भनेदेखि हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ। जसरी यो भ्रष्टाचार छ त्यो भ्रष्टाचारको हामीले अन्त्य गर्छौँ र यो मुलुकको भाग्य र भविष्य निर्माण गर्छौँ, जनताको सुस्वास्थ्य र ग्यारेन्टी, सुस्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्छौँ, रोजगारीको ग्यारेन्टी गर्छौँ, मुलुकलाई अग्रगामी दिशातर्फ लैजान्छौँ। त्यसका निमित्त हामी लडिरहेका छौँ र त्यो वातावरण हामीले सृजना गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। हो, यही परिस्थिति सृजना भएको थियो आजभन्दा 5000 वर्ष पहिला। त्यही भएर भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि यो युद्ध भनेको धर्मको युद्ध हो, यो युद्ध भनेको न्यायको युद्ध हो। हो, आज हाम्रो युद्ध भनेको पनि धर्मको विरुद्ध, अधर्मको विरुद्ध धर्मको लागि गरिएको युद्ध हो। यो अन्यायका विरुद्ध न्यायको लागि गरिएको युद्ध हो। यो भ्रष्टाचारका विरुद्ध हामीले सुशासनका लागि, समृद्धका लागि गरिएको यो युद्ध भएका हुनाले अब तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जाग्न आवश्यक छ, उठ्न आवश्यक छ। किन भन्दाखेरि यदि जनता नजागेसम्म यो मुलुकमा परिवर्तन आउन सम्भव छैन। आदरणीय मान्यवरहरू, मित्रहरू, म धेरै लामो जान चाहन्न। यहाँ अरबौं अरबका भ्रष्टाचारका चिट्टाहरू ती मान्छेहरूले गरे जसले यो मुलुकलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने हिजो नारा लगाएका थिए। हिजो सिङ्गापुर र स्विजरल्यान्ड भनेर नारा लगाउनेहरू आज यति कुपात्र भएर निस्किएका छन् जसले 36 अरबका, 18 अरबका भ्रष्टाचारका काण्डहरू यो मुलुकमा हामीले सुन्न पायौँ। 9 अरबको काण्ड, 12 अरबको काण्ड, बुढी गण्डकी काण्ड, फोर्जी काण्ड, यस्ता काण्डै काण्डबाट अगाडि बढिराख्दाखेरि यो मुलुक समृद्धिको दिशातर्फ गइराखेको छैन। आज संविधान लागू भएको 6 वर्ष भइसक्यो, मुलुकमा प्रजातन्त्र आएको आज 30-32 वर्ष भइसक्दाखेरि आज हामी त्यही अवस्थामा छौँ। यो मुलुकका नागरिकहरूको पर क्यापिटा इन्कम जम्मा $1000 छ। यस्तो अवस्थामा हामीले यी हजारौँ हात्तीहरू पाल्न सक्दैनौँ। एउटा मन्त्रीले 4-4 करोडको गाडी चढ्ने नेपाली गरिब जनतालाई झन् गरिब बनाएर रगत र पसिना चुस्ने, यी रगत र पसिना चुस्ने रक्त पिपासीहरूका विरुद्धमा आज हामीले लड्नु परेको छ। यो मुलुकको नागरिकहरूको वास्तविक सोभरेन्टीको लागि हामीले लड्नु परेको छ। यो मुलुकको अखण्डताको निमित्त हामीले लड्नु परेको छ। यो मुलुकको भाग्य र भविष्य निर्माण गर्नका निमित्त यो मोर्चाबाट म आह्वान गर्न चाहन्छु 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अब धर्मका निमित्त, न्यायको निमित्त अब एकपटक जागौँ। हामी नजागेसम्म परिवर्तन सम्भव छैन। आज यो मुलुकमा गुण्डराज भनेको यही हो। आज यो मुलुकमा गुण्डराज छ। गुण्डराजलाई तबाह गर्नको लागि, धर्मको लागि, न्यायको लागि, सत्यको लागि, कानुनी शासनको लागि नेपाली जनताहरूको अनुहारमा मुहारमा हाँसो ल्याउनका निमित्त, समृद्धि ल्याउनका निमित्त, सुस्वास्थ्यका लागि ग्यारेन्टी गर्नका निमित्त हामीले यो व्यवस्थालाई फ्याँक्नुपर्छ। यो व्यवस्था विदेशीका दलालहरू, विदेशीका टट्टुहरूले ल्याएको व्यवस्था भएका कारणले, विदेशीका टट्टुहरूबाट लादिएको संविधान भएका कारणले हामीले यो संविधानको विरुद्ध आवाज उठाएका हौँ। यो आन्दोलनलाई अगाडि बढाउनका निमित्त नेपाली जनतालाई म फेरि आह्वान गर्न चाहन्छु, हामी एकाकार भएर उठ्न आवश्यक छ र मात्र यो परिवर्तन सम्भव हुन्छ। र त्यसको संवाहकका रूपमा हामीले नेपालभरि नै 2-4 महिनाभित्रमा आन्दोलनको खाका लिएर उपस्थित हुनेछौँ र मलाई विश्वास छ तपाईँहरू जनताहरूको साथ र सहयोग हामीलाई हुनेछ। यही आशा, यही भरोसा र यही विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण कार्यक्रम लिएर आज हामी यो भैलीमा हामी उभिएका छौँ। हामी तराईबाट यहाँ काठमाडौँमा आएको छौँ। यही कार्यक्रमको लागि धेरै साथीहरू आएछन्।
अरू हाम्रो यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 78 को मतलब हो कि हामी आज आन्दोलनको लागि हामी शङ्खनाद गर्दैछौँ। जबसम्म यो 78 को भित्रमा हामी राज संस्था सनातन हिन्दू राष्ट्र स्थापना गर्दैन, एमसीसीलाई अमेरिका पुगाउँदैन, हामी छोड्दैन। यो 78 भित्रमा हामी गर्छौँ। यो हाम्रो एउटा मिसन हो। यो आज सुरु भएको। आज धेरै महत्त्वपूर्ण मान्छे, साथीहरू, वृद्धहरू आएको छन्। हामी जनतालाई अहिले उतारेको छैन। अब जनता हामी गाउँ गाउँ, नगर नगर, जिल्ला जिल्लामा गएर हामी जनता उतारेर सनातन वैदिक सनातन हिन्दू राष्ट्र नेपालमा स्थापना गर्छौँ। और राजा बिनाको देश, यो देश चलाउन सकेन गणतन्त्रवादीले। गणतन्त्रवादीले यो पुरै देशलाई भ्रष्ट बनाइदिएका छ। यहाँको नेपालको सम्पत्तिलाई लुटेर राजालाई गलत बनाएर यो विदेशमा स्विस ब्याङ्कमा पैसा जम्मा गरेको छ। ब्याङ्कमा पैसा अहिले हटिरहेको छैन यो गणतन्त्रवादीको, यो डाकाहरूको। हामी त्यो पैसा डाकाहरूलाई सँग सिज गरेर, ब्याङ्कबाट सिज गरेर हामी नेपालमा फ्याक्ट्री तन्त्र बनाउँछौँ नेपाललाई। और नेपालको जनता यही नेपालमा रहन्छ, विदेश काम गर्न जाँदैन। त्यति भन्दै म त्यो शब्द यहीँ टुङ्गो आउँछु, किनकि आज मौसम पनि त्यस्तै छन्। यति भनेर त्यो शब्द यहीँ टुङ्गाएर जय देश, जय नरेश, जय जनता।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई कुनै कसैले पनि आज केही उपलब्धि गरेनौँ। हिजो हामीले जानी नजानी जनमुक्ति जनताको अगाडि हामी गोर्खीले लडाइँ भन्यौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो दाजुभाइसँग लड्नु मात्रै सिकाइदियो। आज हामीले देशको लागि के गर्नु सकेनौँ। आज घायल भएर बसेको भाइ बहिनी दिदीबहिनीहरू हेर्नुहोस् त, जनमुक्तिमा लागेर आज के हाल भएको छ। त्यसैले यो देश बनाउनको लागि, यो देशको संरक्षण गर्नको लागि हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी अगाडि बढ्नु नै छ। र यस्तो दलाललाई हामीले जहाँ गए पनि त्यसलाई समातेर कठालामा समातेर हामीले रोडमा पछार्नुपर्ने दिन आइसकेको छ। यो देश हाम्रो नेपाल रहे सम्पूर्ण नेपाली रहनेछौँ। यदि हाम्रो देशै रहेन भने हामी नेपाली यहाँ रहनु सक्दैन। त्यसैले यो पार्टीको झन्डा, यो पार्टीको ज्वालालाई खोलामा फालेर राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्नु होला। यही मेरो तपाईँहरूलाई याद गर्छु, तपाईँ गर्दछु। हामी भनेको के हो? कुनै कसैको हामी फुटबल होइन, युज गर्ने थ्रो, युज एन्ड थ्रो गर्ने। त्यसैले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आज हामीले बुझिसकेका छौँ, नेपाली जनताले बुझिसकेका छौँ। आज यो देश बचाउनको लागि तपाईँ हामी झुपुडी झुपुडीबाट, घर घरबाट, तपाईँको गाउँघरबाट उठेर हामी एकचोटि जागरण भएर आफ्नो देश बचाउनु पर्छ। यो विदेशी दलालहरूले हाम्रो देशमाथि धेरै नै दुरुपयोग, धेरै नै तपाईँको हाम्रो दिदीबहिनीको बलात्कार भएको छ। दाजुभाइहरू चाहिँ तपाईँको विदेशमा सबै फसेको छ। नेपालमा के विकास भएको छ र? नेपालमा भएको छ त्यो तपाईँको कलखाना सबै बेचेर खाइसक्यो। अनि नेपाली दाजुभाइ विदेशमा नगई के गर्ने त? हामी बाँच्नको लागि, हाम्रो देश बचाउनको लागि सम्पूर्ण हाम्रो हिन्दूवासी दाजुभाइ तथा दिदीबहिनीहरू हामी हातमा हात काँधमा काँध जोडेर हामी अगाडि बढौँ। हाम्रो देशलाई, मुलुक, हाम्रो यो मुलुकलाई जे छ त्यही पहिलाको पृथ्वीनारायण शाहले 2482 राज्य टुक्रिएको एकीकरण गरेर राखेको राष्ट्रलाई आज एक दलालहरूले टुक्रेर 7वटा बनायो, 8वटा बनायो, दाजुभाइले जुतायो, दाजुभाइको छोराछोरीले मार्नु लगायो। अब हाम्रो देश बनाउनुको लागि, यो एकीकरण गर्नको लागि तपाईँ हामी जुट्नु नै पर्छ। र पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल देशलाई कुनै कसै गिद्दी नजर गरेको छ भने त्यसको आँखामा घोच्ने दिन आइसकेको छ। त्यसैले गर्दाखेरि यो साथीहरू हामीले बुझ्नुपर्नेछ। युवा दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, यो मेरो सानो सन्देश गाउँ गाउँमा, टोल टोलमा, झुपडी झुपडीमा पुर्याइदिन पत्रकार मित्रहरूलाई मेरो हार्दिक अनुरोध गर्दछु। र साथै सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरू सबैले बुझ्नुभएको छ राजतन्त्र के रहेछ त, हामी के भएको रहेछौँ भन्ने त हामीले बुझेको छ। सम्पूर्ण दाजुभाइहरू गाउँघरमा हामी राजवादी हो, हामी राज्य हो, के अरे राजाको पक्षमा छौँ भन्छ। बिचराहरू अहिले पनि डरमै हुनुहुन्छ। तर हामी डरमा होइनौँ, हामी नेपाली हो। हाम्रो यही भूमिमा जन्मेको छ, यही भूमिमा हामी चाहिँ टेकेको छ। हाम्रो आमालाई बलात्कार गर्ने, हाम्रो आमालाई बेच्नु खोज्ने दलालको हात काट्ने दिन आइसकेको छ। यसैले गर्दाखेरि पूर्व जनमुक्ति सेना साथीहरू कुन कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई कुनै कसैले घाँसबास दिँदैन। तपाईँ हामी एकचोटि आफ्नो देश बचाउन, आफ्नो आमालाई बचाउनको लागि फेरि हाँसेर खुकुरी बोकेर अगाडि बढ्नु नै पर्नेछ भन्ने कुरा।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै कसैको गुलामी तपाईँ हामी होइनौँ। आज भन्छ है आज तिमी फलाना ठाउँमा गयौ, आज यति पैसा दिन्छु, हामी पैसामा बिक्ने होइनौँ, एक गिलास रक्सीमा बेच्ने होइनौँ। यसै गरी यिनीहरूलाई भोट दिएर फेरि हाम्रो सिंहदरबारमा छिराउने होइन, यस्तोलाई खुकुरीले काट्ने भन्ने दिन आएको छ। त्यसैले गर्दा सम्पूर्ण दाजुभाइहरू तथा दिदीबहिनीहरू, हामी हाम्रो देश राष्ट्र बचाउनको लागि सम्पूर्ण युवा साथी, पत्रकार मित्रहरू, प्रशासनका मित्रहरू सबैले हातमा हात काँधमा काँध गरेर हामी अगाडि बढ्नु नै छ। र तपाईँको प्रशासन साथीहरूले पनि बुझ्नुहुन्न, अब हाम्रो नारा जुलुस अगाडि जान्छ, समातेर लगेको हुन्छ, समातेर लगे बिचरा उहाँहरू पनि जागिर खाएकै हो, जागिर त बचाउनै पर्यो, के गर्नु? त्यो नेताहरूको रिसले गर्दाखेरि जनताहरूलाई समातेर उहाँहरूले जेलमा खोज्ने काम पनि गर्नुभएको छ क्या। त्यसैले गर्दाखेरि सम्पूर्ण मित्रजन साथी, पत्रकार मित्रहरू, नेतागण साथीहरू सम्पूर्णलाई मेरो यो सानो वक्तव्य म यही अन्त्य गर्छु। यो जय नेपाल, जय देश, जय राष्ट्र।
वासीले ठुलो आफ्नो अभियान गरे, जिउ ज्यान लगाए र आफ्नो काममा सफल उहाँ काठमाडौँवासी सबैलाई म शुभकामना दिन चाहन्छु। अर्को कुरा भने आज मैले औपचारिकताले निवारण गरेको छैन। आजको सभापति, यो सभाका सभापति तथा आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दाखेरि मैले यहाँ दुईटा शब्द यहाँ राख्न पाएँ। म दिनका दिन फेसबुकमा त 50-60वटा म फेसबुकमा पोस्ट देखिराखेको हुन्छु। हेर्ने हेर्ने मेरो नाम विष्णुराज पाण्डे हो, म अङ्ग्रेजीको प्राध्यापक हुँ। म एउटा संवैधानिक राजतन्त्र मान्ने मान्छे, म बिपी मार्गी हुँ। जसको कारणले गर्दा मानव अधिकार पाएको हुनाले मैले यहाँ बोल्न आएँ। नेपाली काङ्ग्रेसको बिपी कोइरालालाई म यहाँबाट चाहिँ स्याल्युट गर्न चाहन्छु। त्यसो गरेर के गर्ने? अनि त्यो प्रजापति किन बिपीले भने कि राजाको घाँटी मात्र तल मेरो माथि किन भने उनले इन्डियाबाट गएर आएपछि निकै मार खाए उनले पनि। अनि आएर उनले नवीन बिपीलाई चाहिँ जति जति उमेर गयो उति उति मान्छे बुद्धि शुद्धि बढ्दै जान्छ। जे होस् बिपी कोइरालाको कारणले गर्दाखेरि आज हामी जम्मा भएर दुई चार शब्द बोल्न पायौँ। उहाँलाई नेपाली काङ्ग्रेसबाट पनि अभिवादन म चक्राउन चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु, जब जब नेपालमा आवश्यकता, जब जब सङ्कट पर्छ त्यहाँ राजाले ठुलो भूमिका खेलेको हुन्छ। म पुरानो कुरा दोहोऱ्याउन चाहन्छु। यदि दुई के अरे दरबार काण्डको घटनापछि राजा ज्ञानेन्द्र सत्ता नल्याएपछि नेपाल रहन्थ्यो होला। तपाईँ हामी नेपालीमा भन्नुभयो किन यो कुरा बाहिर आउँदैन? प्रचण्डले नेपाल अडार अड्थ्यो, गिरिजाले अडार अड्थ्यो, माधव कुमारले अडार। यदि राजा ज्ञानेन्द्रले समयमै सत्ता नलिए भए आज हामीले गुनासो कहाँ गर्ने? आज हाम्रो नागरिकता के बुझ्थ्यो होला? हामीले खै कुरा यो कुरालाई पनि अलिकति ध्यान दिनु पर्ला जस्तो मलाई लाग्छ। नेपाल भनेको सुरुदेखि नै स्वतन्त्र राष्ट्र हो। यो बङ्गलादेश होइन, यो पाकिस्तान होइन, यो कुनैमा टुक्रिएको देश हो। यो सुरुदेखि नै राजतन्त्रले बनाएको देश हो यो। हेर्नुहोस्, आज राजतन्त्र कमजोर भइदियो यिनै गणतन्त्रवालाले जनमत गराउँथे, जनमत गराउँदा उनीहरूको चाहिँ खुसी गर्छ भने हामी गणतन्त्रमा आयौँ, हामीले जनताले मत दियो भने आज तागत नभए हुनाले अझ राजतन्त्रको अलिकति टाउको झुकेकै छ। जति जति राजा चुलाएर पछि यति यति यिनीहरूलाई भित्रभित्र गाह्रो भएको छ, यिनीहरू जाने बाटो पनि छैन। अब गणतन्त्रबारे कहाँ जाने हो? जाने बाटै छैन उनीहरूले। यिनीहरूले डाँको चालले 2027 सालको संविधानलाई फेरि उनीहरूले पुनर्स्थापना गर्नलाई लाग्नै पर्छ। ओलीजी लाग्नु भएको छ, ओलीजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। सुदनमा वामपन्थी खेमाबाट आए तापनि यहाँले सत्यतालाई स्वीकार्नुभयो। नेपालमा संवैधानिक राजतन्त्र ल्याउने जुन बाटो हो त्यो किसिमका भट्टराईजीको बाटो त तपाईँ औँलाउनु हो। तपाईँको चुनावमा मलाई विजय हुनुहुन्छ भने पुरा विश्वास छ। किनभने जसले जसले जन्मजात भट्टराई पाण्डे बाहुन रोहिणी जग्गा उनीहरूले तपाईँलाई अवश्य भोट दिन्छन्। अरू तपाईँको मत भोट हो ब्याङ्क बिग्रेको छैन। कहाँ माधव कुमार नेपाल, कहाँ प्रचण्ड, कहाँ खड्ग पनि मलाई वामपन्थीसँग मतलब छैन। जो अझै राष्ट्रवाद छ म उसलाई मान्छु। म भोटरले आएँ नि, भोटर नेपाली काङ्ग्रेस। अब नेपाली काङ्ग्रेस भएन नि, नेपाली काङ्ग्रेस चिन्तनै छैन। खै नेपाली काङ्ग्रेस खै अब झन्डामा नेपाली काङ्ग्रेस हुन्छ, अफिसमा झन् नेपाली काङ्ग्रेस हुन्छ, केमा हुन्छ नेपाली चिन्तन? खै चिन्तन? जब बिपीको चिन्तन गयो, जब गणेश मान्जीको चिन्तन गयो, जब भट्टराईजीको चिन्तन कहाँ गयो थाहा छ? खोज्नुपर्छ। जसले खोज्यो अहिले महासमिति के गर्ने महासमिति जितेन। अब भन्नुहुन्छ शेखर कोइराला, शेखर ल्याऊ, काङ्ग्रेस के ल्याऊ, के बचाउने, काङ्ग्रेस के बचाउने? यस कारणले म के भन्छु भनेदेखि अन्तमा म यहाँको समय लिएँ, टुट्या फुट्या दुई चार शब्द बोलेँ। 2027 सालको संविधान पुनर्स्थापना गरेर नेपालको अस्तित्व रहँदैन भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।